बुढी खोइ चिया पकाउनु भने आज चिया नपकाउनु भने।
खुवाउने देख्नु भएन आँगन बढारेको?
देखि यो आँगन एकछिनपछि बढाले पनि हुन्छ, पहिला एक कप मिठो चिया बनाएर लिएर जाऊ नि जाऊ।
म आँगन बढाउन लागेको छु, अब भन्नु न आफ्नो प्यारो भाइलाई।
भन्न त हुन्थ्यो नि, त्यही पनि सुतिरहेछ, तिमीलाई थाहा छ नि त्यसलाई चिया बनाउनै आउँदैन भन्ने कुरा।
काम लाए पो आउँथ्यो त, जे काम पनि आफै गरेपछि अनि कसरी आउँछ हजुरको प्यारो भाइलाई चिया पकाउन?
लु भो भो, तिमीले बनाउनु पर्दैन चिया, म आफै पकाउँछु चिया।
अब पकाए पकाउनु न त।
चिया त साह्रै मिठो बनाइछिन् साउनीले। यो चियासँगै एउटा चुरोट पनि खानु पाए कति आनन्द आउँथ्यो, चियाको स्वाद आउँथ्यो। यो साउनी भित्र चिया पकाउन लाग्यो होला। ए साउनी, साउनी, ए साउनी, यहाँ आउनु त। होइन साउनी, तपाईँको पसलमा चुरोट पाउँछ होइन भने?
हाम्रो पसलमा चुरोट त छैन नि कान्छा दाइ।
यो स्टिलको गिलासमा चिया खाएको त्यति स्वाद आएन क्या। तपाईँको पसलमा सिसाको गिलास छैन भने?
पहिला त सिसाको गिलास थियो नि कान्छा दाइ, चिया खाने आएर सबै फुटाइदिइहाल्यो, त्यही भएर स्टिलको गिलास राखेको नि।
चिया त मिठै छ, चियाको दाम कति हो साउनी?
कान्छा दाइ पनि पहिला के त्यो 25 रुपियाँ त हो नि, भाउ बढेको छैन अहिले। अनि कान्छा दाइ धेरै दिनपछि हाम्रो पसलमा चिया खान आउनुभयो, यत्रो दिनसम्म कता हराउनु भएको थियो?
अब हराइ नै भन्नु पर्यो, के गर्नु, दाजु भाउजूकोमा बसेको छु, फुर्सदै मिल्दैन। मलाई पनि त साउनीको पसलमा आएर यसो चिया खान मन लागिरहेको थियो नि। चियाको 25 रुपियाँ भाडा छ साउनी। अब आज मैले बकलीमा वर्षै छुटेको छु, यसो आएर दिउँला चिया पनि खान मन लाग्छ आएपछि। उधारो यसो लेखिदेऊ न है साउनी, अहिले म लागेँ।
उधारो त हुने होला।
अब उधारो नभए पनि लेखिदेऊ, फेरि म आउनु पर्यो नि त चिया खानलाई है।
त्यो कान्छा दाइ पनि जहिले बाँकी बाँकी, आज पनि बोनी नै बिग्रियो।
भाउजू मोबाइलमा के गेम खेलिरहनु भएको हो?
देखिरहनु भयो होला नि के खेलेको भनेर।
देख्न त देखेँ, तर के चाहिँ खेल्या भन्ने थाहा भएन, के गरे भन्ने थाहा भएन, अनि सोधेको क्या भाउजू। अनि छ नि भाउजू, एउटा कुरा भन्नु थियो हजुरलाई।
भन्नु न भन्नु, के कुरा हो त्यस्तो?
कुरा के भने नि भाउजू, हाम्रा साथीहरू चाहिँ पिकनिक जान लागेछन्।
पिकनिक जानु भए जानु न त, मलाई किन भनिरहनु पर्यो?
आफ्नो भाउजूलाई सुनाउनु परेको नि, फेरि खर्च पनि चाहिन्छ पिकनिक जानको लागि।
मसँग पनि कहाँ छ र पैसा?
अनि जग्गा बेचेको पैसा छ नि त भाउजूसँग।
ए त्यो जग्गा बेचे पैसा त्यो कहाँ घरमा छ त? त्यो पनि ब्याङ्कमा छ। त्यो भने बेला झिक्नु मिल्छ र?
भाउजू त्यसो भए म पिकनिक नजाउँ त?
अब गए जानुहोस् नगए नजानुहोस्, मलाई के को मतलब? के
अब भन्नेहरू त भन्थे नि, भाउजू पनि आमा जस्तै हुन्छ भनेर, आमाले जस्तै माया गर्छन् भनेर, तर हुँदो रहेछ। यी देखिहाल्यो मेरो भाउजू मेरो कुरै नसुनी जानुभयो।
त्यो बाबुलाई पन्छाउने कसरी होला? पन्छाउनु पाए सारा सम्पत्ति मेरो हुन्थ्यो, पन्छाउने पो कसरी? ए आमाको फोन आएछ।
त कहिले आउँछस् माइत?
खै आमा कहिले आउँछु भनौँ, अस्ति भर्खर आएर फर्केको।
अस्ति भर्खर आएर के भयो त छोरी?
किन र आमा, खर्च चाहिएको हो र?
हो त छोरी, अब 10 लाख जति चाहिएको छ।
ल ल हुन्छ आमा, म लिएर आउँछु। अहिले फोन राख्नु त आमा।
ल आइज है छोरी, अहिलेलाई मैले फोन राख्दै।
यसो काम खोजेर गर्नु पर्यो नि देवर बाबु, सधैँ यसरी हल्लिएर खाएर हुन्छ?
काम त खोजेर गर्ने हो भाउजू, धेरै पढेको छैन मैले, खोइ के काम गर्ने के काम गर्ने।
अब काम गर्नलाई पढ्नै पर्दैन नि, यसो त्यो ज्याम ग्याम गर्ने ठाउँमा जानु न, इँटा सिटा बोक्ने बालुवा बोक्ने काम पाइहाल्छ क्यारे। अब पैसा कमाउनु त हो।
अब भाउजू पनि ज्यामी काम गर्न जानु भन्नुहुन्छ, अब त्यो ज्यामी काम पनि हामीले कहाँ पाउँछौँ र? ठेकेदारको आफ्नै मान्छे हुन्छ, उनीहरूको आफ्नै मान्छे राख्छ।
अब केही न केही काम त खोजेर गर्नु पर्यो नि देवर बाबु। अब सधैँ दाइ भाउजूको साथमा बसेर खाएर मात्रै जिन्दगी चल्छ?
अब काम गर्छु भनेर बस्या त हो नि, काम केही भेटिँदैन। अब भाउजू पनि त्यस्तै हुनुहुन्छ, दाजु भाउजूमा बसेर खाएर। ल तपाईँ मात्रै केलाएर बस्नु, म हिँडेँ।
अब यो काम छ देवरलाई केही भन्नै नहुने, यसो केही सम्झाउँ कि भन्यो रिसले भुरभुरेर हिँडिहाल्नुहुन्छ। सुन्नु न बुढो, म माइत जानु पर्यो भनेको।
होइन यो के भन्छे? अस्ति भर्खर माइत गएर होइन भने कति जानु पर्ने माइत?
ग्वालको त हो नि, अब काम परिरहन्छ अनि जानु परेन त।
जान त जाऊ, तर मलाई खाना चाहिँ कसले बनाएर खुवाउँछ तिमी माइत गएपछि?
त्यति चाहिँ अब खाना पनि तिमी आफै पकाएर खान सक्दैनौ र?
सक्न त सक्छु नि बुढी, म त एक दुई दिन नखाए पनि सक्छु, तर त्यो भाइ छ नि भाइ, उसले कसले बनाएर खानिदिन्छ?
अब त्यत्रो लाखे भएकोलाई कसले पकाएर खान दिनुपर्छ? अब आफै पकाएर खान्छन्।
बिचरालाई एक कप चिया शुद्ध पकाउन आउँदैन, खाना त परिजाओस्।
तपाईँको दाजुभाइ त्यसकै गर्नुहोस्, म चाहिँ भोलि बिहानै माइत जान्छु।
माइत जान त जाऊ, तर बेलामा आउने। ल अहिले म लागेँ।
ल यो बुहारीको हातको चिया मिठो हुन्छ भनेर एक कप चिया खाऊ भनेर आएको, यो त हिँड्ने झोला बोकेर कहाँ हिँड्या तिमी?
म त माइत हिँडेको नि।
माइत अनि सधैँभरि माइत माइत भन्छौ, तिम्रो माइत छ त के?
ए भोला दाइ पनि अब आफ्नो माइत जानलाई पनि केही हुनुपर्छ त, आमा भेट्न जानु लाग्यो कि नि।
अनि रामको दुलही बुहारी, तिमी माइतबाट चाहिँ कहिले फर्किन्छौ त?
ए भोला दाइ पनि जानु पाएको छैन, फर्किने कुरा गर्नुहुन्छ। अब विचार गर्नुपर्छ, थाहा छैन कहिले फर्किन्छु।
यो रामको बुढी पनि खतम रहेछ, जहिले पनि माइत माइत भन्छ, त्यसको माइत के छ कोनि? अनि राम भाइ, तिम्रो बुढी त आज माइत गएछ नि त।
कसरी थाहा पाउनु हो र दाइ तपाईँले?
ल कसरी थाहा पाउनु भयो भन्छु, जुङ्गा चल्यो बात चल्यो, तिमीले चिया बनाएर दिएपछि तिम्रो बुढी छैन भने त्यसै थाहा भयो। त्यहाँ माथि बिहान जाँदाखेरि बाटोमा भेट भयो,
ए अनि मेरो बुढीले केही त भनेन नि तपाईँलाई?
दुई चार दिनपछि आउँछु माइत हिँड्या भन्छु।
ए
अनि राम भाइ, भाइको बिहे गरिदिनु भने होइन,
बिहे त गर्न पर्ने हो नि दाइ, बुढो हुन लागिसक्यो।
पहिले भाइको बिहे गरिदिनु पर्ने, त्यति बेला राम्रो कुटुम्बमा फेला पऱ्यो बेला तिमीहरूले मानेनौ।
अब दाइ मैले मात्रै मानेर नहुने, बुढीले पनि मान्न पर्यो। बुढीले मानेन,
अनि तिम्रो बुढीले चाहिँ किन नमाने कि आफ्नो देवरको बिहे गरिदिनुलाई चाहिँ?
किन मानेन भोला दाइ? अब उहीसँग सोध्नुहोस्,
ल कुरा चाहिँ म दुलैसँग नि गरौँला। अब भाइ बुढो हुन लागिसक्यो, केटी चाहिँ कस्तो के खाले खोज्ने हो?
खोजिदिनु न भोला दाइ, जोडा मिल्ने राम्री एउटा केटी।
राम भाइ, त्यो पल्लो गाउँमा एउटा गरिबको छोरी छे, त्यसो कुरा चाहिँ चलाइदिन्छु त म।
हुँदैन हुँदैन त्यो गरिबकी छोरी।
यो पनि हुँदैन त्यो पनि हुँदैन, तिम्रो भाइलाई आफ्नो हुनेवाला बुहारी आफै खोज।
ल ल खोज्नुहोस्, तपाईँलाई म हेरविचार गरौँला।
म लागेँ।
सुरक्षा चुनौती गर्न समस्या
होइन एकान्छा, कति पत्रिका मात्रै हेर्छस्? आज तँ र म मोबाइलमा गेम खेलेर बाजी खेलौँ।
होइन दाइ, बाजी खेलेर के गर्ने?
बाजी खेलेर जसले जित्छ आजको खाना उसैले बनाउने है त।
दाइ पनि मलाई खाना बनाउनै आउँदैन।
बाजी खेलेर हारेपछि जसरी भए पनि बनाउनै पर्यो नि, बनाउन जाने छैन भनेर हुन्छ र भने।
ल हुन्छ दाइ, बाजी जित्यो भने बनाउनै पर्दैन, हार्यो भने मिठो मसिनो बनाउला नि त। ल खेलौँ त खेलौँ।
ल त ल, आज पनि गेममा तैँले नै जितिस्, खाना मै बनाउँछु। बरु त यसो गर, तरकारी सरकारी काट्दै गर, म चाहिँ भित्र चामल केलाएर चाहिँ खाना बसाल्छु है त।
हुन्छ हुन्छ।
ल अनि यो पनि लिएर आइज है।
ल ल,
आज पनि जित्यो, के गर्ने? भात पनि पाक्यो, सिटी पनि 3 सिटी मात्रै लागेको छ। ओहो, यो पनि गर्नु पऱ्यो।
मलाई यो इस्कुस साह्रै मनपर्छ, त्यो पनि मेरो प्यारो दाइले पकाएको। खासै मलाई भाउजूले पकाएको त इस्कुस मनै पर्दैन, किन किन।
कान्छा होइन, ए कान्छा, तरकारी केलाइसकिनस् भने? ए कान्छा, यहाँ भात पाकिसक्यो, तरकारी केलाइसकेको छैन इस्कुस भने।
ए काट्दैछु दाइ, एकैछिनमा म ल्याउँछु।
खै छिटो काट्न, यहाँ बनाउनु बेर भइसक्यो।
ए हुन्छ हुन्छ दाइ, भात पाकिसकेर?
पाकिसक्यो पाकिसक्यो,
ए हुन्छ, यसो अचार बनाउँदै गर्नुहोस् न।
यहाँ भात पाकिसक्यो, छिटो तरकारी केलाले। ए कान्छा, होइन त्यति जाबो इस्कुस काट्न पनि कति बेर लाग्यो भने यहाँ कन्तीमा तेल तातेर उहाँ डढ्न लागिसक्यो।
ए सकिन लाग्यो दाइ, सकिन लाग्यो। अब यो इस्कुसको अलिअलि खुर्केर फाल्न पर्यो। यो एउटामा चाहिँ पाल पनि परेको छ, तास्दाखेरि अलिक बेर भयो, म ल्याइहालेँ, सकिनै लाग्यो, ल सकिनै लाग्यो।
ल ल ले छिटो, यो कन्तीमा धुवा आइसक्यो तेल तातेर,
ए हस् हस्, हुन्छ हुन्छ। के गर्नु, एकछिन ढिला हुन्न हुन्न हाम्रो दाइलाई कराइहाल्नुहुन्छ भने। ल दाइ,
तेल तातिसक्यो।
ल दाइ तरकारी ठिक पारेँ।
ए ल्याइस्, अनि किन यत्रो टाइम लाग्यो त यति जाबो इस्कुस काट्नलाई भने?
यो पाल परेर चाहिँ क्या किरा लगाएर चाहिँ त्यही भएर
कस्तो कुरा गर्छ, अब इस्कुसमा पनि काहीँ पल पर्छ, किरा लाग्यो भने किरा।
किरा लगाएको छ क्या दाइ,
ए ल ठिक छ ठिक छ, राम्रोसँग सफा गरेर छ नि।
एकदम सफा गरेको छ।
ल ठिक छ, म यो तरकारी पकाउँदै गर्छु होइन, तँ चाहिँ यहाँ पानी सिद्धिएको छ कि पानी लिएर न एक झार है त।
हुन्छ हुन्छ, पानी ल्याउँछु म।
ल ल, म तरकारी पकाएर रेडी पारेर राख्छु।
ल मिठो पकाउनुहोस् है। हस्।
अब कहाँ फेरि गरेर चाहिँ सबै डढाएर ध्वस्त पार्छन्, अहिले चाहिँ संरक्षण गर्ने बेला नमिल्ने भन्छन्। यस्तो नै हो यी हाम्रो देशका नेताहरूलाई चाहिँ यत्तिकै छोड्न चाहिँ हुँदैन, जस्तो कार्य गर्छन् उस्तै सजाय दिने नियम बनाउँदैनन्।
होइन दाइ, यो आजको पत्रिकामा चाहिँ खास के लेखेको रहेछ?
के लेख्नु नि भाइ, आधा दर्जन सरकारी कार्यालय पुनः प्रयोग गर्न नमिल्ने रे, यस्तो नि हुन्छ?
अब कहाँ मिल्छ त, जलिसकेपछि त्यत्रो धेरै जलेछ, अब धेरै जलेपछि आधा जति चाहिँ नमिल्ने रहेछ, आधा जति चाहिँ मिल्ने होला।
ल यो पत्रिकाको कुरा छोडिदे। अनि भाइ, आज मैले बनाएको खाना तरकारी कस्तो लाग्यो तँलाई?
दाइले बनाएको खाना नमिठो लाग्ने त कुरै भएन नि दाइ। फेरि आमा बितेपछि मलाई रेखदेख गर्ने भनेकै हजुर नै हो।
मलाई पनि खाना बनाउँदा बनाउँदा दिक्क लागिसक्यो भने, तेरी भाउजू माइत गयो कि आउने टुङ्गै छैन भने। अब तँलाई भनौँ भने एउटा चियासम्म बनाउने ढङ्ग छैन, खाना त फरिजाओस्।
ह्या दाइ पनि, अब दाइ हुँदा हुँदै मलाई के को दुःख भने? अब भाउजू माइतबाट आउनुभयो भने भाउजूले मलाई तपाईँले माया गरे जस्तो गर्नुहुन्न, मलाई माया गर्ने भनेकै तपाईँ त हो नि दाइ।
होइन कान्छा, तेरी भाउजूको बानी नै त्यस्तै हो क्या, तँ त्यसमा टेन्सन नलिन, तेरो लागि म छँदैछु नि।
तपाईँले केही नभने पनि दाइ, तर भाउजूले
तर के तर भाउजूले के भनिन् तँलाई?
खासै भाउजूले केही भन्नुभएको छैन। म आफै छुटेर बस्न खोजेको, मेरो पनि अंश भाग लाउनु पर्यो दाइ।
होइन, आज तँलाई के भयो, किन यस्तो कुरा गर्दैछस्? हामीले त तँलाई केही भनेका थिएनौँ।
कुरा त्यसो होइन दाइ, म पनि त ठुलो भइसकेँ, अब सधैँ दाजु भाउजूसँग बसेर मेरो पनि त व्यवहार चल्दैन नि।
होइन कान्छा, तैँले के भन्न खोजेको, सिधा सिधा भन्न।
दाइ अब हाम्रो पनि अंशबन्डा गर्नु पर्यो, म तपाईँसँग छुट्टिएर बस्न चाहन्छु, मेरो पनि त घरजम गर्नु छ।
कहाँ अहिले अंशबन्डको कुरा गर्छ? भाउजू पनि माइत गएकी थिए, बुवाको वर्ष दिनको काम सकेपछि अनि विचार गरौँला।
के विचार गर्नुपर्छ र दाइ दाजुभाइको अंश बाँड्न गर्नलाई?
ल कान्छा, भाउजू आएपछि सल्लाह गरौँला। मैले अलिकति सन्चो भएन, म एकछिन आराम गर्छु है त।
ल ल गर्नुहोस् दाइ, तपाईँ आराम गर्नुहोस्। तर छ नि दाइ, अंशको बारेमा चाहिँ केही कुरा सोच्नुहोस् है।
होइन, आजभोलि यो कान्छालाई के भएछ? एक्कासी अंशको कुरा गर्छ त। यसलाई कसले के भनेछ? होइन, आज यो कान्छालाई के भएछ? एक्कासी अंशको कुरा गर्छ। कतै यसलाई कसैले केही कुरा त सुनाएन? मेरो कान्छो त त्यस्तो छैन, म उसलाई राम्रोसँग चिन्छु, बच्चादेखि यही हातले स्याहार्दै आएको। होइन होइन, मेरो कान्छो त्यस्तो छैन, त्यो कान्छोलाई राम्रोसँग चिन्छु म। आमा बितेपछि बुवा पनि साथमै हुनुहुन्थ्यो। बुवा साथमा भए पनि त्यो कान्छालाई पढाउने बढाउने हुर्काउने मैले नै गर्दै आएँ। तर एक्कासी आएर अंशको कुरा पो गर्छ। तर यो कान्छालाई कसैले केही सुनाएको हुनुपर्छ। कतै यही अंशकै कारण हामी दाजुभाइको फाटो त हुने होइन। कतिको घर परिवारमा यही अंशकै कारण दाजुभाइहरूको फाटो भएको छ। मलाई त डर पो लाग्न थाल्यो त, हामी दाजुभाइको फाटो हुन्छ कि भन्ने। कतै यो कान्छालाई भाउजूको कुराले त चित्त दुखेन। भाउजू पनि खासै माया गर्थिन, माया गरे जस्तो मात्रै गर्थे। मलाई आएर सबै कुरा भन्थे उसको बारेमा। त्यही भएर छुटेर बस्न खोजेको जस्तो छ भाइ।
दाइ तपाईँ त सन्चो नभएर आराम गर्छु भनेर जानुभएको थियो, के सोचेर बसिरहनु भएको छ?
ए कान्छा, केही होइन केही होइन,
पक्कै केही न केही त छ दाइ, मलाई नलुकाउनुहोस् है।
तँलाई आजसम्म त्यस्तो कुरा के लुकाएको छु र? सबै भनेकै छु नि भाइ।
होइन दाइ, पक्कै केही न केही त छ।
त्यही तैँले मसँग अंश मागेको कुराले मलाई साह्रै चिन्तित तुल्यायो भाइ।
ए कुरा त्यसो पो?
कुरा अंशकै हो भाइ, आइज बस।
ल बसेरै सल्लाह गरौँ न त दाइ, म आएँ।
हेर कान्छा, मैले भनिहालेँ नि, कुरा अंशकै हो। पहिला बुवाको वर्ष दिनको काम सकिन दे होइन, त्यसपछि तँलाई अंश दिइहाल्छु नि।
हुन्छ दाइ, त्यसै गरौँ। तर दाइ तपाईँले साह्रै चित्त दुखाउनु भयो होला, मैले बुवाको एक वर्षको कामै नसकी बिचैमा यस्तो कुरा गरेँ।
तँमाथि मेरो पुरा विश्वास छ, तैँले अरू दाजुभाइको जस्तो गर्दैनस् भन्ने कुरा।
दाइ हजुर बाहेक यो संसारमा मेरो को छ र? आमा भने पनि तपाईँ, बुवा भने पनि तपाईँ, तपाईँलाई मैले त्यस्तो गर्छु जस्तो लाग्छ र दाइ?
कान्छा, तँमाथि मलाई पुरा विश्वास छ, तैँले यस्तो गर्न सक्दैनस् भन्ने कुरा।
कान्छा हेर त, पाता पाखुरा दुखेर हैरान भइसक्यो भने के गर्ने होला?
दाइ म तपाईँलाई तेल लगाइदिन्छु नि त।
भयो भयो पर्दैन, अलिअलि हल्का दुख्या त हो नि।
पर्दैन पर्दैन दाइ, म तेल लगाइदिन्छु, हिँड्नुहोस्।
ए तेरि पर्दैन भने पछि भाउजू आएपछि लगाइहाल्छ भने पर्दैन के? ए भाइले लगाउँछ, लगाउने त अलि पाखुरातिर लगाउनु पर्ला।
होइन दाइ म लगाइदिन्छु, आउनुहोस्। लगाउनु पऱ्यो नि। ल दाइ लुगा खोल्नुहोस्, यस्तो घाम लागेको छ,
कहाँ लुगा खोल्यो भने
तेल लगाइदिन्छु म।
अब तेल लाउने भन्छस्, अब लुगा सबै खोल्नु पर्दैन नि।
ल बस्नुहोस् दाइ।
ल
ल दाइ लुगा सबै खोल्नुहोस्।
सबै किन खोल्नु पऱ्यो भने यो पाखुरा मात्रै अलिअलि दुख्ने पाखुरा मात्रै लगाइदिएन।
ल ल ल पाखुरा मात्रै लगाइदिन्छु ल।
हेर्दै भाइले पनि हेत्तेरी तेल लगाइदिन्छु भन्छ,
अनि जिउ दुख्यो भन्नुहुन्छ तपाईँ,
जिउ दुखेर तेरि भाउजूले लगाइदिइहाल्छ नि भने अहिले पाखुरा मात्रै लगाइदिएन, पाखुरा अलिकति यो के कसरी दुख्यो, कसरी दुख्यो। ल ए अलि थोरै थोरै।
खालि पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, भाउजूलाई अब माइत पठाइरहनुहुन्छ।
अब मैले जाऊ जाऊ भनेर पठाएको होइन, काम छ भन्दै जान्छन्, के गर्ने त अब, यस्तै हो। थोरै लगाइदिए, यहाँ यो अलिअलि दुखे मात्रै हो है। ल अलिक घाम लागेको छ, अलिअलि भए पनि मजाले त मिटिहाल्छ नि, मान्छे हेर्दाखेरि नै अब मजाले मित्ला जस्तै छस् है।
मजाले मिटिदिन्छु म।
अब के गर्नु
तेल नलगाने धेरै भयो जस्तो, साह्रै सुक्खा छ। भाउजूले कहिले तेल लगाइदिनुहुन्न? साह्रै सुक्खा छ क्या दाइ तपाईँको। खोइ भाउजूले तेल लगाइदिनुहुन्न भने?
हे तेरी लगाइदिन्थेँ नि त, अहिले पो माइत गएको थिएँ, अब अनि माइत गएको बेला अब खै कहिले लगाइदिन्थेँ, आइपिसी लगाइन्छ कि भनेर नलगाइकन बसेँ, अब तैँले लगाइन्छ भनेर लगाउनु थालिहालिस्।
दाइ पनि त्यस्तै हुनुहुन्छ के, बेला बेलामा यसो लौ न भाइ, यसो चाहिँ लगाइदिए कि मै लगाउँछु, हिँड माथि घाममा भन्नुहुन्न।
अब भाइलाई मात्र कति दुःख दिनु भनेर तेल जस्तो कुरो अब भाइले लगाउनु लाएर हुन्छ त भनेर नलगाउनु लाएर हो।
ल ठिकै छ दाइ, अब लगाइहाल्यो होइन।
ल भयो भयो, यसलाई पनि भयो ल, पर्दैन जिउमा पर्दैन होइन, यसमा लगाएपछि अलिक दुखेको थियो ठिक भयो त, हल्का पनि भयो।
अब जिउमा पनि लगाइदिउँ कि?
अब जिउ सिउमा यताउति तेरि भाउजू आएपछि लगाउँला
हुन्छ ठिकै छ दाइ। दाइ एउटा कुरा गर्न मन लाग्यो।
भन्न।
आमा हस्पिटलमा हुँदा आमाले मलाई एउटा कुरा भन्नुभएको थियो, बुहारीले चित्त दुखै भनेर भन्नुभएको थियो।
के कुरोमा चित्त दुखै भन्नुभएको थियो? मलाई त केही पनि भन्नु भएन।
सबै कुरा त आमाले खुलाउनु भएन दाइ, तर छ नि दाइ, भाउजूले त्यो पारिवारी बेचेको पैसा सकि भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। आमा कस्तो रुनुभयो त्यो दिन।
ए त्यसो पो भन्नुभयो? मलाई त यो विषयमा आमाले केही पनि भन्नु भएन त।
अब तपाईँ अफिसको अफिस जानुहुन्थ्यो, सधैँ हस्पिटलमा बस्थेँ, अनि आमासँग कुरा हुन्थ्यो। के गर्नु दाइ?
अब यो कुरा चाहिँ तेरि भाउजू आएपछि के रहेछ कसो रहेछ बुझौँला नि त।
हुन्छ दाइ, तर एक्कासी भाउजूलाई झर्केर फर्केर कुरा नगर्नु है, बिस्तारै कुरा गर्नुहोस्।
होइन, अब कुरा के रहेछ म बुझाएर बुझेर गरिहाल्छु नि। अब कुरा त्यस्तै नै रहेछ हो रहेछ भन्ने कुरा भयो भने त अब त्यही अनुसार त अब अगाडि बढ्नु पऱ्यो नि, होइन त? ल तेल पनि मजाले लगाइदिइहालिस् है, आखुर पनि अझै हल्को भयो। कान्छा अब घाम पनि डुब्छ एकछिनमा, अब खानासाना बनाउने तर्फ पनि गर्नु पऱ्यो नि है। अब यो अब कुराहरू भने घर सल्लाह भने अब सबै परिवार बसेर गरेको राम्रो हो।
हुन्छ दाइ,
तेरि भाउजू आएपछि अब के गर्नुपर्छ, के कुरा हो कसो कुरा बुझेर गरौँला नि त। दाजुभाइ भने दाजुभाइ हामी छँदैछौँ होइन, त्यसको लागि केही टेन्सन नलिन, के रहेछ भाउजू आएपछि थाहा भइहाल्छ नि, हुँदैन?
हुन्छ हुन्छ दाइ। ल
ल ल त
तपाईँ लुगा लगाएर आउनुहोस् न त।
ल ल ल तेल लगाइदिस् पाखुरामा, दुखा पाखुरामा है।
आइदै
मलाई खुसी लाग्यो, यतिको भाइ पाउनु त मेरो लागि त धेरै ठुलो कुरो हो नि, जे भन्यो पनि मान्छ। ल
ए दाइ,
के भयो फेरि?
मैले एउटा कुरा सम्झेँ क्या दाइ,
के कुरा
बसेरै कुरा गरौँ न।
फेरि बस्ने?
हजुर,
ल के कुरा हो भन्न त।
भन्न के कुरा हो भाइ? फेरि
कुरा के भने नि दाइ, ठ्याक्क मैले सम्झिहालेँ क्या दाइ।
के कुरा सम्झिस्?
पर्सि बुवाको मासिक आउनु लाग्यो,
ए हो त,
अनि यसो पण्डितजीलाई पनि खबर गर्नुपर्ने थियो भनेर।
अनि खबर गरेको छैन त तैँले?
मैले त गरेको छैन दाइ, फोन गर्नुपर्ने।
ल फोन गर्नु त पण्डितलाई।
गुरुलाई त म फोन गरौँला दाइ, तर भाउजूलाई तपाईँ गर्नु न।
ए भइहाल्छ नि भने, अब बुवाको मासिकको बेला अब भाउजूलाई खबर नगरेर हुन्छ भने उसलाई त जसरी पनि बोलाउनु पऱ्यो नि।
हुन्छ दाइ, खबर गर्नुहोस्। मासीको लागि यसो खर्च पनि चाहिएको थियो दाइ।
ए खर्च ल ठिक छ, अब आज त भ्याउँदैन होला जान, भोलि जानु नि, म पैसा दिन्छु, के के चाहिन्छ लिएर न त थाहा छँदैछ, हुँदैन?
हुन्छ दाइ। दाइ कस्तो हेर्नु न, अस्तिसम्म बुवा हामीसँगै हुनुहुन्थ्यो है, साह्रै याद आयो।
अब के गर्ने भाइ, अस्तिसम्म त हामीसँगै बसेर चिया खानुहुन्थ्यो, तमाखु खानुहुन्थ्यो, अब अहिले बितेको 8-8 महिना भइसकेछ। अब के गर्ने भाइ, सबैको जाने ठाउँ त्यही नै हो, ढिला चाँडै मात्रै हो। त त्यसमा चिन्ता नगर भाइ, तेरो लागि म छँदैछु नि।
दाइ के गर्नु, बुवा भइदिएको भए कति रमाइलो हुन्थ्यो है दाइ।
हो नि भाइ, बुवा आमा साथमै भइदिएको भए नरो भाइ हामी कति खुसी हुन्थ्यौँ, उहाँहरू पनि कति खुसी हुनुहुन्थ्यो होला। त नरो भाइ, जे हुनुभयो तेरो लागि म छँदैछु नि, तैँले कुनै चिन्ता लिनु पर्दैन, म छँदै, बुझिस्?
दाइ हुनुहुन्छ र त म बाँचेको छु नि दाइ, मलाई केही गर्न हौसला आउँछ नि दाइ।
ल ल ल ल, धेरै नरो, म छु भनिहालेँ नि मैले, तैँले कुनै चिन्ता लिनु पर्दैन। ल जा, बरु अहिले खाना बनाउनु जा है।
हस् दाइ, म खाना बनाउनु जान्छु।
नरो नरो ल, के गर्ने, सोझो छ, बुवा आमाको याद आयो भन्छ, नआओस् पनि कसरी, अस्तिसँग सँगै भएको बुवा आमा, यस्तै हो संसार।